व्यवस्थामा आधारित उच्च र निच जात व्यवस्था र सोझा सिधा जनतालाई फसाउने र फसाउँदै आएको पराकाष्ठ हो र यो घटनामा लाख बहादुर सार्कीमाथि पनि सही सुनियोजित षड्यन्त्र निवेदन हस्तान्तरण गर्दैछु।
मेरो 180 वर्षको सासू रातभरि रातभरि के अरे डोरी बोकेर हिँड्नुहुन्छ। मैले सासूको समेट्नु कि मेरो घर परिवारको समेट्नु कि, एक त मानसिक दबाई खाएर सासू बुहारी बसेको छु। त्यसको लागि न्याय खोज्न हामीले कहाँ जानु? कि न्याय दिनु पर्यो, व्यक्तिलाई दिनु पर्यो कि न्याय खोज्ने ठाउँ देखाइदिनु पर्यो। मेरो त्यस्तो सासू छन्, आफू त्यस्तै छु, रोगी सासू बुहारी रोगी छौँ। दोषी थियो भने उतिखेर यत्रो 22 वर्ष अगाडिसम्म किन मेरो श्रीमानलाई पक्रेर लगिएन? अहिले 22 वर्षपछि काहीँ नगइकन बस्नुभएको मेरो श्रीमानलाई के को उसले गरेर के को प्रमाणित देखाएर लानुभयो, त्यो पनि मलाई स्पष्ट बनाइदिनु पर्यो। दोषी नै यदि मेरो श्रीमान हुनुहुन्छ ल भने लगेर 22 वर्ष जेल हालिदिनुहोस्। हामीहरूलाई जस्तो तस्तो गर्छौँ होइन भनेदेखि हामीहरूलाई पनि उहीँ लगेर राखिदिनुहोस्। नभएदेखि मेरो श्रीमानले हामीले न्याय पाउनुपर्छ। त्यति न्याय तपाईँहरूले दिलाइदिन सक्नुहुन्न भने हामीलाई कहाँ छ न्याय खोज्ने ठाउँ, त्यसमा हामीहरूलाई पुऱ्याइदिनुपर्छ। म यति भन्छु। नमस्कार।
यसरी धेरैजना उपस्थित पीडित पक्षका त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत यस 6 नम्बर वडा अध्यक्षज्यू लगायत आजको यो निवेदन विशेष गरी न्यायका निम्ति पहल गरिदिनका निम्ति निवेदन चाहिँ पेस गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। र यो निवेदन चाहिँ के का आधारमा पेस गर्ने भन्ने कुरा आउँछ, त्यसको बारेमा मैले छोटो प्रश्न पार्न चाहन्छु कि 2058 सालको घटनामा चाहिँ कर्तव्य ज्यान मुद्दाको घटनामा चाहिँ लाल माया सार्कीका श्रीमान लालबहादुर सार्कीको नाममा वारेन्ट जारी भएको थियो र उहाँ फरार रहनुभएको थियो र गत 19 गते चाहिँ दोस्रो व्यक्ति अर्थात् घटनामा कुनै पनि संलग्नता नरहेका व्यक्ति लाख बहादुर सार्कीलाई चाहिँ पक्राउ गरिएको छ र उहाँको श्रीमतीको नाम फुलकुमारी सार्की रहेको छ। उहाँले चाहिँ जो घटना उहाँलाई पक्रेर लगिसके पछाडि उहाँले चाहिँ हार गुहार माग्दै चाहिँ हाम्रो जनता समाजवादी पार्टी को चाहिँ शिल्पी विशेष प्रदेश समितिलाई उहाँहरूले हामीसँग सम्पर्कमा भएकोले, चिनजान भएकोले उहाँहरूलाई चाहिँ हामीलाई उहाँहरूले चाहिँ निवेदन गर्नुभयो। उहाँको निवेदन पनि हामीसँग सुरक्षित छ र चाहिँ त्यसै निवेदनका आधारमा चाहिँ यस वडाले चाहिँ छलफलका लागि चाहिँ पहल गरिदिनु पर्यो भनेर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी यो चाहिँ वडाले नै गरेको हुनाले अहिलेको वडाका जनप्रतिनिधिहरूले गरेका नभए पनि त्यो समय तत्कालीन वडाका वडा अध्यक्षले स्वयंले चाहिँ लालबहादुर सार्की भन्ने व्यक्ति नै लाख बहादुर सार्की हुन् भन्ने चाहिँ प्रमाणित गर्नुभएको छ र वर्तमान वडाका दुईजना वडा सदस्यहरूलाई समेत चाहिँ प्रमाणित गर्न लगाएर उहाँहरूले चाहिँ अभियुक्त करार गर्नुभएको छ र उहाँको लागि चाहिँ उहाँलाई चाहिँ न्याय दिलाउनका निमित्त यदि दोषी हो भने कारवाही होस्, तर निर्दोष व्यक्तिलाई चाहिँ न्याय दिलाइयोस् भन्ने हिसाबले हामीले चाहिँ यो समस्या पनि वडाकै समस्या भएको र चाहिँ विगतमा नै वडाकै प्रतिनिधिले चाहिँ यो समस्या चाहिँ सिर्जना गरेको हुनाले हामी वडाबाटै छलफल होस्, छलफल चलाइयोस् र पहल गरियोस् भन्नका खातिर हामी यहाँ उपस्थित भएका छौँ। र चाहिँ श्री अध्यक्षज्यू, धरान उपमहानगरपालिका 6 नम्बर वडा समिति कार्यालय, विषय न्यायका लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध। मिति 2080 असार 21 गते हाम्रो यस शिल्पी विशेष समितिको कार्यालयमा त्यस धरान उपमहानगरपालिका वार्ड नम्बर 6 निवासी श्रीमती फुलकुमारी सार्कीले दिएको निवेदन यस कार्यालयमा प्राप्त भयो। प्राप्त निवेदन अनुसार सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 6 साबिक पाँचकन्या 2 पानबारा स्थित सीता थापाद्वारा 2058 सालमा दिएको जाहेरी अनुसार कर्तव्य ज्यान मुद्दामा संलग्न रहेको भनिएका ऐजन ऐजन घर भएका माया सार्कीका श्रीमान सार्की कान्छा भन्ने लालबहादुर सार्की फरार रहेको र अन्य प्रतिवादीहरू पक्राउपछि कानुन बमोजिम कैद भुक्तान समेत गरी कैदमुक्त भइसकेको बुझिएको छ। कर्तव्य ज्यान मुद्दामा प्रतिवादी फरार रहेको भनिएका माया सार्कीका श्रीमान सार्की कान्छा भन्ने लालबहादुर सार्कीलाई पक्राउ गर्ने बहानामा 22 वर्षदेखि काहीँ कतै नगई सोही स्थानमै रहेर सामाजिक र पारिवारिक रूपमा समेत इमान्दार कार्य गर्दै बसेका लाख बहादुर सार्कीलाई गत असार 19 गते मङ्गलबार साँझ 7 बजे प्रहरीले केही सोधपुछ गर्नु छ भनी पक्राउ गरेको र पक्राउ गरेकै दिन केही दिन बित्दै नबित्दै सोही दिन 11 बजे नै चाहिँ वडाका प्रतिनिधिहरूलाई, विशेष गरी पूर्व प्रतिनिधिहरूलाई बोलाएर चाहिँ त्यो घटना घटाइएको छ अथवा चाहिँ दोषी करार गरिएको छ। चलान र केही दिन नबित्दै कारागार चलान गरिएको छ। फरार रहेका भनिएका सार्की कान्छा भन्ने लालबहादुर सार्कीसँग कुनै पनि विवरण मिलेको देखिँदैन। घटनाको मुचुल्का तथा कागजात अनुसार अभियुक्तको नाम सार्की कान्छा भन्ने लालबहादुर सार्की र उनको श्रीमतीको नाम माया सार्की रहेको छ। तर पक्राउ गरिएका निर्दोष व्यक्तिको नाम लाख बहादुर सार्की र निजकी श्रीमतीको नाम फुलकुमारी सार्की रहेको छ। पक्राउ गरी जेल चलान गरिएका लाख बहादुर सार्कीलाई गाउँघरमा गाडु गाडु भनी चिन्ने गरेका छन्। उनी सोझा, इमान्दार र आफ्नो मिहिनेतमा परिवारको रेखदेख गर्दै 22 वर्षदेखि काहीँ कतै गएका छैनन् र यसरी काहीँ कतै नगएका व्यक्ति, इमान्दार व्यक्तिलाई हाल आएर फसाउने षड्यन्त्र गरेर पक्राउ गरी कारागार चलान गरिएको छ। यसरी फसाउने षड्यन्त्रमा वादी सीता थापा, प्रहरी प्रशासन, तत्कालीन पाँचकन्या गाविसका वडा अध्यक्ष विश्वराज कार्की, हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा सदस्यहरू, उहाँहरूलाई पनि अब यस मुद्दामा चाहिँ उहाँहरूलाई पनि राखिए फसाइएको छ। उहाँहरू राजेन्द्र नेउपाने र नारायण निरौला समेतको लगायतको मिलेमतोमा लाख बहादुर सार्की नै अभियुक्त लालबहादुर सार्की हुन् भनी प्रमाणित गर्न लगाई फसाउने षड्यन्त्रमा सत्ता र शक्तिको दुरुपयोग गरी काहीँ केही नमिल्ने कागजात समेत मिलाई झुटो प्रमाणित गराई प्रहरीको जिम्मा लगाई कारागार चलान गरिएको बुझिएको र यो पूर्ण रूपमा खेदजनक छ। सत्ता र शक्तिको दुरुपयोग गर्दै सोझा सिधा निमुखा गरिब असहाय देखेर अपराधलाई संरक्षण गर्नु वा फसाउनु दुवै कार्य गलत हुन्। हिन्दू वर्णाश्रमवादी व्यवस्थामा आधारित उच्च र नीच जात व्यवस्था र सोझा सिधा जनतालाई फसाउने र फसाउँदै आएको पराकाष्ठ हो र यो घटनामा लाख बहादुर सार्कीमाथि पनि सही सुनियोजित षड्यन्त्र भएको हामीले ठहर गरेका छौँ। तसर्थ अन्याय, अत्याचार, दमन, विभेद, बहिष्कार र बहिष्करण गरेका र पारिएका निमुखा लालबहादुर सार्की र उनको परिवारको न्याय र अधिकारको निम्ति यस वडा कार्यालयले सम्बन्धित पक्ष विपक्ष र सरकारवाला सबैलाई बोलाई छलफल गराई न्यायका लागि आजैका मितिले 15 दिनभित्रमा सहजीकरण गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। अन्यथा चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइने बेहोरा अवगत गराइन्छ भनेर चाहिँ भनिएको छ। र बोधार्थहरूमा चाहिँ हामीले यो अब हामीले बोधार्थ गरेका छौँ। यसको चाहिँ धरान उपमहानगरपालिका न्यायिक समिति, इलाका प्रहरी कार्यालय धरान, माननीय अशोक कुमार राई सङ्घीय सांसद क्षेत्र नम्बर 1, माननीय रमेश बस्नेत प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 क सुनसरी, नेकपा एमाले धरान, नेपाली काङ्ग्रेस धरान, नेकपा माओवादी केन्द्र धरान, जसपा नेपाल धरान, एकीकृत समाजवादी पार्टी धरान, सङ्घीय लिम्बुवान मञ्च सुनसरी, राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, नेपाल उत्पीडित जातीय मुक्ति समाज धरान, नेपाल दलित सङ्घ धरान, नेपाल दलित मुक्ति मोर्चा धरान, समाजवादी दलित मुक्ति सङ्गठन धरान, नेपाल दलित मुक्ति सङ्गठन धरान, राष्ट्रिय जनमुक्ति पार्टी धरान, 6 नम्बर वडाका सम्पूर्ण राजनीतिक दलहरू साथै मानव अधिकारवादीहरू भनेर चाहिँ नरेश विश्वकर्मा चाहिँ म आफै यसको संयोजक रहेको छु यो समितिको। र मैले आफैद्वारा हस्ताक्षरित यो उहाँहरूको, विशेष गरी उहाँहरूको निवेदनका आधारमा उहाँहरूले दिनुभएको निवेदन अनुसार मैले चाहिँ यहाँहरूलाई मैले चाहिँ उहाँलाई यो निवेदन हस्तान्तरण गर्दैछु।
भन्नु बाहिर
अब चाहिँ
थोरै थोरै बोल्छु नि त। सम्पूर्ण गाउँवासीहरू, पत्रकार साथीहरू, पानबारी चौकी इन्चार्ज हाम्रो साहब, दोषी जो छ उसलाई हामी नछोड्यौँ, निर्दोष व्यक्ति हामी फस्नु भयो। जस्तो 22 वर्ष अगाडि घटेको घटनाहरू, यो घटनालाई हामी पनि त्यति राम्रो चाल पाउँदैनौँ। के भएको त्यो सत्य तथ्य 6 नम्बरबाट पुरा तपाईँको निर्दोष व्यक्ति हुनुहुन्छ भने हामी आफ्नै बलले अथवा वडा कार्यालयको बलले कुनै पनि जनप्रतिनिधिले कोही मान्छे मरेको छ अथवा झुन्डेको छ भने अनिवार्य रूपमा तपाईँको त्यहाँ साथी राख्छ। हेर्नुहोस्, त्यही कारणले अब वडा सदस्यको यसमा केही पनि दोष छैन हेर्नुहोस्, किनकि जबरजस्ती पुलिस प्रशासनले सही गर्न आएको छ। किनकि मलाई बोलाएको थियो हेर्नुहोस्, मलाई बोलाएको ठाउँमा उहाँहरू जानुभयो, मैले पनि त बाध्यता भएको ठाउँमा सही गर्नु पर्थ्यो। तर उहाँ हो होइन, त्यसको लागि म तपाईँलाई पूर्ण रूपमा साथ दिन्छु। तपाईँ यो वडा कार्यालय वार्ड नम्बर 6 को जनप्रतिनिधिले गल्ती गरे, फल्नाले गल्ती गरे भनेर जानुभन्दा अब हामीले हाम्रो व्यक्तिलाई कसरी छुटाउने त, के कसरी पल गर्न सकिन्छ भन्ने यो पूर्ण रूपमा कसैलाई लान्छना नलाइकन अबका दिनमा हामी अगाडि बढ्छौँ। तपाईँहरूलाई हामीको पूर्ण रूपमा साथ छ। त्यति भन्दै तपाईँहरूले अब जुन तपाईँको हाम्रो गाउँको घटना हो नि त, बाहिर घटना होइन, जहाँको घटना भए पनि म व्यक्तिगत रूपमा साथ दिन्छु। हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर हामी 6 नम्बर वडा कार्यालयमा छौँ र यति बेला भने 22 वर्ष अगाडि जुन मृत्यु प्रकरण थियो त्यस घटनामा चाहिँ जम्मा 8जना संलग्न भएको र 6जनालाई चाहिँ त्यस बेला नै पक्राउ गरेर जेल चलान गरेको र 22 वर्ष पछाडि 5 दिन अगाडि चाहिँ लाख बहादुर सार्कीलाई चाहिँ त्यस बेलाका वडा अध्यक्षको संलग्नतामा अहिले चाहिँ जेल चलान गरेको भन्ने आरोप लागिसकेपछि र उहाँलाई चाहिँ यति बेला जेल लगिसकेपछि उहाँ निर्दोष हुनुहुन्छ, निर्दोषलाई फसाइँदैछ भन्ने भएर चाहिँ यति बेला पत्रकार सम्मेलन भइरहेको छ यो धरान उपमहानगरपालिकाको 6 नम्बरको वडा कार्यालयमा। यति बेला भने उहाँको न्यायको लागि र उहाँ निर्दोष भएको कुरा खुलाउँदै उहाँ निर्दोष हुनुहुन्छ र उहाँलाई जेल चलानबाट छुटाउनुपर्छ भनेर चाहिँ यतिखेर पत्रकार सम्मेलन गर्दै र यहाँ चाहिँ शिल्पी समुदाय विशेष समिति धरान प्रदेश नम्बर 1 कमिटीले चाहिँ यतिखेर धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयमा यति बेला यहाँका अध्यक्षलाई पनि आफ्नो विज्ञप्ति बुझाइसकेका छन् र उहाँहरूलाई निवेदन गरिसकेपछि यति बेला भने पत्रकार सम्मेलनको लागि यतिखेर तयारी भइरहेको तपाईँहरूलाई देखाइरहेका छौँ हामी।
दर्शक मित्र, यति बेला जो व्यक्तिलाई पक्राउ गरेको छ उहाँको श्रीमती भनेर यहाँ पत्रकार सम्मेलनमा आउनुभएको छ र हामी उहाँको परिचय सँगसँगै वास्तविकता घटना के भएको भन्ने कुरो उहाँसँग बुझ्न गइरहेको छौँ र पत्रकार सम्मेलन तयारी भइरहेको छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेछौँ। तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम फुलकुमारी सार्की हो।
फुलकुमारी सार्की, तपाईँ पानमारामा कहिलेदेखि बसोबास गर्दै हुनुहुन्थ्यो?
म पानमारामा मलाई सानो बच्चैमा मेरो आमा बुवाले पहाडबाट 1.5 वर्षको डोकोमा बोकेर ल्याउनु भएको अरे।
हजुर।
त्यहाँदेखि बस्दै जाँदा मेरो बिहे भयो 54 साल असार 9 गते मेरो बिहे भयो।
हजुर।
अनि म लेटाङ गएर 55 सालमा छोरी जन्मी। 55 सालमा छोरी जन्मेपछि 55, 56, 56, 57 सालतिरै होला म फेरि पानमारै आएँ।
हजुर।
अनि मेरो बुवासँगै बसेँ। अनि मेरो दाजुभाइ पनि हुनुहुन्छ, तर बुवा एक्लै बस्नुहुन्थ्यो र बुवासँगै बस्दै गएँ। बस्दै जाँदाखेरि अनि पछि हामीले देवबहादुर लिम्बूको जग्गा कमाएको थियो, त्यही जग्गामा घर बनायौँ हामीले पनि सानो।
हजुर।
अनि त्यहीँ नै बनीबुतो गर्दै खाँदै बस्दै बस्दै गयौँ। अनि त्यतिकै रहँदै बस्दै जाँदा अब अलिअलि कमाइयो ओरियो। अनि त्यहाँदेखि जग्गा एक कट्ठा किनेर त्यहीँ घर बनाएर त्यहीँ बस्यौँ। अनि त्यहीँ बस्दा बस्दै बस्दा बस्दै अब त्यतिकै मलाई लेटाङ फर्किने मन पनि भएन। हामी त्यहीँ बसी नै रह्यौँ, बसी नै रह्यौँ। अब 58 सालमा घटना घटेछ, अब त्यो हामीहरूलाई थाहा पनि छ। त्यहाँदेखि मेरो श्रीमान कहीँ जानु पनि भएको छैन, केही गर्नु पनि भएको छैन। अनि अब त्यहाँभन्दा पछि अब नागरिकता बनायौँ। अब छोराछोरी पनि त अब पढ्दै थिएँ, अनि नागरिकता बनायौँ। त्यहाँबाट पछि अब बेदर्ता बनायौँ। त्यहाँबाट नानीहरूको जन्मदर्ता ल्यायौँ। अनि हुन चाहिँ जन्मदर्ता मैले यहीँको बनाएको थियो नानीहरूको।
हजुर।
त्यो नागरिकता बनाउन जाने बेलामा यहाँ सरहरूले नम्बर मिलेको छैन, तपाईँहरूले बसाइसराई जन्मदर्ता ल्याउनुपर्छ भन्नुभयो र अनि त्यहाँबाट नागरिकता बनाउने बेलामा गएर मैले नानीहरू बसाइसराई ल्याएँ, जन्मदर्ता बनाएँ। अनि नानीहरूको मैले के अरे नागरिकताहरू बनाएँ।
अनि अहिले अब 58 सालको घटनादेखि कहीँ जानुभएको थिएन। अब दुनियाँ ज्यानमाराहरूलाई त्यतिखेर आएर कुकुरले घर घर पक्रेर लगो, हाम्रो टोलमा पनि आएन त्यो कुकुर, हामीलाई थाहा पनि छैन। अब कुनै दिन खोजेर प्रहरी प्रशासनहरू मेरो घर दैलोमा पनि आइपुग्नु भएन, केही थाहै छैन। अनि अचानक आएर ज्यानमारा केसमा नाम छ भनेर लानुभयो। त्यही लगेको पनि मलाई थाहा भएन। म मेरो श्रीमान गोठाला जानुभएको थियो, गोठालाबाट आउँदाखेरि
यो लगेको चाहिँ कहिले हो?
लगेको 19 गते मङ्गलबार बेलुका साँझमा, यही असार 19 गते।
यही असारको? तपाईँको श्रीमानको नाम चाहिँ के भन्छ भनिदिनुहोस्।
मेरो श्रीमानको नाम लाखबहादुर विष्णुके सार्की हो। अनि पुलिसहरूले चाहिँ प्रमाणित गर्नुभएको छ, त्यो तपाईँको नागरिकता अगाडि बनाउनु भएको छ, ठिक छ, तपाईँको श्रीमानको नागरिकता पछाडि बनाएको छ, प्रमाण त्यही हो। के अरे नाम फेरेर नागरिकता बनाएर बसेको तिमीहरू भन्ने कुरा गर्नुहुन्छ। मेरो श्रीमान मलाई बिहा 37 साले मान्छे, मलाई बिहे गर्दाखेरि 17 वर्षको हुनुहुन्थ्यो भने म त्यतिखेर 12 के अरे ऊभन्दा 12, 11, 12 वर्ष जेठो छु। अहिले मेरो श्रीमानको नागरिकता हेर्नुभयो भने अब हामी त पढेको छैनौँ, अर्काले हेरेर भनेको भरमा भन्छु म।
तपाईँको श्रीमानको नागरिकता चाहिँ यहीँको हो?
नागरिकता यहाँ छ, एकचोटि देखाउनुहोस्।
मेरो श्रीमानको नागरिकता भन्ने त हामीले केही लिएको थिएनौँ, बसेसरै उहीँबाटै बनाएको छ, लेटाङबाट बनाएको छ।
उहाँ भन्नाले लेटाङबाट भन्नु, तपाईँको श्रीमान पनि यसभन्दा अगाडि लेटाङमै बस्नुहुन्थ्यो?
हामी पहिला घरै लेटाङ थियो, उही घरै उयो, म पछि आएको मात्रै हो, छैन।
दुवैजना उतै हुनुहुन्थ्यो?
नागरिकता सुरेन दादालाई हिजो उहाँहरू लेखेर मैले बोकिनँ कि क्या हो।
अरू नानीहरूको जन्मदाता केही नागरिकताहरू
नानीहरूको जन्मदर्ता पनि छ, के अरे भन नागरिकता उही बस्छु हिजो। मेरो बेदर्ता पनि छ, जन्मदर्ता यो पहिलेको पुरानो जन्मदर्ता यहीँ बनाएको।
त्यो बिहे देखाइदिनुहोस् एकचोटि।
मेरो नागरिकता चाहिँ त्यहाँ खोज्दा उही धरानमा छोडियो कि क्या हो। अनि यो जन्मदर्ताले नागरिकता बनाउन आउँदा हुँदैन भन्नुभयो उहाँहरूले। मेरो नागरिकता यो
फुलकुमारी सार्की, भीमबहादुर विष्णुके, यो भनेको तपाईँको 60 साल 12 महिना 18 गतेको छ। 60मा छ, 60मा।
2060 साल कहाँनिर गरेको हो?
यो
यी गरेको यो यहीँ बस्दा नानीहरू पढ्ने
यहीँ गर्नुभएको?
गाविस स्थानीय गाउँ,
बेलामा यो केही नै थिएन हाम्रो, अनि यी मैले बनाएको।
यो पनि कहाँ बनाएको हो?
अनि
यो पनि यहीँको हो,
यहीँको दुइटै छोरा र छोरीको। अनि यो बनाउँदाखेरि तपाईँहरूको यहाँ नागरिकता मेरोमा नागरिकता नम्बर र यो मिलेको छैन, बसाइसराई ल्याउनुहोस्, बेदर्ता ल्याउनुहोस् अनि बनाइदिन्छु भन्नुभयो।
सुनसारीकै हो।
अनि त्यसपछि मैले गएर नानीहरूको बेदर्ता बनाएर अनि यो लिएर आएको।
लिएर आएन।
अनि यो पनि उहीँबाटै बनाएको नागरिकता पनि। यो मेरो छोरी जन्मिँदाको टिपन हो,
5 कन्या।
55 सालमा छोरी जन्मिँदाको टिपन।
तपाईँको श्रीमानको चाहिँ नागरिकता छैन? लाखबहादुर विष्णुके सार्की, मोरङ 7 लेटाङ, जारी मिति
58 साल 10।
58 साल 10 महिना 26 गते, नागरिकता नम्बर 64584 4,
यो मोरङ जिल्लाबाट जारी भएको।
यो मोरङ जिल्लाबाट जारी भएको।
र दर्शक मित्रहरू, यति बेला पत्रकार सम्मेलन।
दर्शक महानुभाव, यतिखेर हामी पीडितको श्रीमतीसँग उहाँसँग विशेष कुराकानी गऱ्यौँ र उहाँसँग भएको डकुमेन्टहरू पनि हामीले तपाईँहरूलाई देखाएका छौँ र उहाँको श्रीमानको डकुमेन्ट चाहिँ उहाँको लाखबहादुर सार्की, विष्णुके सार्कीकै नाममा छ। उहाँले चाहिँ आफ्नो नामबाट नै उहाँले नागरिकता बनाउनु भएको छ भने अरू डकुमेन्टहरूमा पनि उहाँको नाम चाहिँ लाखबहादुर सार्की नै देखिएको छ, तर यहाँ चाहिँ उहाँलाई चाहिँ लालबहादुर सार्की नै लाखबहादुर सार्की हो भनेर चाहिँ उहाँलाई फसाएको भनेर उहाँले बताइरहनु भएको छ।
अपराध तपाईँहरूमाझ सुनाउन चाहन्छु र यो अपराधीकरण गरिएको अपराधीहरूलाई सजाय मुक्त भएर आइसकेपछि पनि त्यही जुन काण्डलाई लिएर खराब सूचीमा नामै नमिलेको नाम राखी त्यसपछि यही हो लाखबहादुर सार्की भनेर प्रमाणित गरी आज झुटो मुद्दामा फसाएको सर्वविदितै छ भन्ने कुराहरू यहाँलाई जानकारी गराउँदै म आजको यो पत्रकार सम्मेलनलाई अगाडि बढाउन चाहन्छु। आजको यस पीडित फुलकुमारी सार्कीलाई यहाँ आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुन सिपी विशेष प्रदेश समितिका 1 नम्बर प्रदेश अध्यक्ष नरेश विश्वकर्मालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा पीडित रहनुभएकी फुलकुमारी सार्कीलाई पनि अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सिपी विशेष प्रदेश समितिका सहायक इन्चार्ज तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य खरबन्दन कामीज्यूलाई पनि यहाँ अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसनको क्रममा केन्द्रीय उपमहासचिव राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिवलाई आफ्नो अतिथि आसन विष्णु खानलाई अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस वडाका सम्माननीय अतिथि आसन गर्ने क्रममा जेनरल लावती केन्द्रीय सदस्य जसपा नेपालकालाई यहाँ अतिथि आसन गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्षलाई आफ्नो अतिथि आसन गरिदिनु अनुरोध गर्दछु। हक र अधिकार विवेकको नागरिकताको बेकाम भइसकेको छ। अब यसलाई कसरी चाहिँ शुद्धिकरण गरी र न्याय पाउनको लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको अब हामी यस वडा समितिले छानबिन गरी न्याय दिलाउनेछ भन्ने मेरो भनाइराख्दै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुन म यस सिपी विशेष प्रदेश समितिका अध्यक्ष नरेश विकलाई म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। सिपी विशेष प्रदेश समिति 1 नम्बर प्रदेशका सचिव शशिकुमार विश्वकर्माज्यू र यसमा उपस्थित जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा सिपी विशेष प्रदेश सह इन्चार्ज मदन कामीज्यू, त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिव विष्णु खामदेनज्यू, त्यसै गरी जसपाका केन्द्रीय सदस्य जेनरल लावतीज्यू, 6 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत त्यसै गरी जसपा धरानका अध्यक्षज्यू लगायत जति पनि राजनीतिक दलका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यसै गरी पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णजनालाई एकमुष्टमा म अभिवादन टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। खास गरी आजको यो पत्रकार सम्मेलन चाहिँ लाख बहादुर सार्की को न्यायका निमित्त गर्न लागि छ र यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ न्यायका निम्ति भनिसके पछाडि पक्कै पनि उहाँलाई न्याय दिलाउनका लागि हामी आवाज बुलन्द गर्न, आवाज उठाउनका निम्ति यहाँ उपस्थित भएका छौँ। र खास गरी उहाँ चाहिँ एउटा निर्दोष त अहिले हामीले भन्न सक्दैनौँ, कानुनले दोषी करार गरिसकेको अवस्था छ। तथापि उहाँको बारेमा उहाँ छानबिन होस् र यदि निर्दोष हुनुहुन्छ भने उहाँ पक्कै पनि छुट्नुहुन्छ, तर दोषी चाहिँ कोही पनि नहुन्थ्योस् भन्ने हिसाबले हामीले आजको यो पत्रकार सम्मेलन गर्न लागेका छौँ। र यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्दै यहाँ चाहिँ उल्लेख गरिएको कुराहरू प्रेस विज्ञप्ति जारी गरिएको छ र यो प्रेस विज्ञप्तिमा भएका कुराहरूलाई चाहिँ म यहाँहरूका माझमा सार्वजनिक गर्न चाहन्छु। यो हामीले नै फेरि घटनाको चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुपर्ने र हामीले नै चाहिँ यो कार्यक्रम आयोजना गर्नुपर्ने किन त भन्ने पनि यहाँहरूको माझमा जिज्ञासा हुनसक्छ। पीडित पक्ष आफैले गर्नुपर्ने, फेरि चाहिँ पार्टीका प्रतिनिधिहरूले गरिरहनु भएको छ।
यो फेरि पनि चाहिँ अब पार्टीकरण गर्नका निमित्त होइन विभिन्न लान्छनाहरू पनि लाग्न सक्छन्, त्यसरी पनि हुनसक्छ, यहाँहरूको बुझाइ पनि हुनसक्छ। तर म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने जो पीडित हुनुहुन्छ लाख बहादुर सार्कीकी श्रीमती फुलकुमारी सार्कीले चाहिँ हामीलाई निवेदन दिनुभएको छ र चाहिँ सोही निवेदनका आधारमा चाहिँ हामीले यहाँहरूका माझमा चाहिँ निवेदनका आधारमा नै हामीले यो चाहिँ उहाँले दिनुभएको निवेदन यहाँहरूले देख्न सक्नुहुनेछ। अब उहाँहरूसँग हाम्रो सम्पर्क सम्बन्ध नजिक भएको हिसाबले दिनुभयो अथवा कसरी दिनुभयो भन्ने कुरा त्यो उहाँहरूले जान्नुहुन्छ र चाहिँ हामीलाई हाम्रोमा चाहिँ विशेष प्रदेश समितिलाई चाहिँ यो निवेदन आएको हुनाले उहाँ पीडित श्रीमतीकै हस्ताक्षरसहितको निवेदन आएको हुनाले सोही बमोजिम चाहिँ हामीले यो घटनाको बारेमा छानबिन गर्नका निमित्त वास्तविकता छानबिन गरी पीडितलाई चाहिँ न्याय दिलाउनका निमित्त भनेर हामी चाहिँ यो पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गरिएको यहाँहरूलाई जानकारी गराउँदै म यहाँ भएका कुराहरू चाहिँ उल्लेख गर्न चाहन्छु। यो पढेर यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 6 साबिक 5 कन्या 2 पानबारा स्थित सीता थापाद्वारा 2058 सालमा दिएको जाहेरी अनुसार कर्तव्य ज्यान मुद्दामा संलग्न रहेको भनिएका ऐजन ऐजन घर भएका अर्थात् सोही वडामा घर भएका माया सार्कीका श्रीमान सार्की कान्छा भन्ने लालबहादुर सार्की फरार रहेको र अन्य प्रतिवादीहरू पक्राउपछि कानुन बमोजिम कैद भुक्तानी समेत गरी छुटकारा भइसकेको अवस्था छ। कर्तव्य ज्यान मुद्दामा प्रतिवादी फरार रहेका भनिएका माया सार्कीका श्रीमान सार्की कान्छा भन्ने लालबहादुर सार्कीलाई पक्राउ गर्ने बहानामा 22 वर्षदेखि काहीँ कतै नगई सोही स्थानमा रहेर सामाजिक पारिवारिक रूपमा सौहार्दपूर्ण इमान्दार रूपमा कार्य गर्दै बसेका दोस्रो व्यक्ति लाख बहादुर सार्कीलाई गत असार 19 गते मङ्गलबार साँझ 7 बजे प्रहरीले केही सोधपुछ गर्नु छ भनी पक्राउ गरेको र पक्राउ गरेकै त्यही दिन चाहिँ 11 बजे उहाँहरूलाई चाहिँ तत्कालीन पाँच कन्या गाविसका वडा 2 नम्बरका वडा अध्यक्ष विश्वराज कार्कीको नेतृत्वमा उहाँ स्वयं त्यस घटनामा उपस्थित भएर वडाका प्रतिनिधिहरूलाई पनि बोलाइकन 11 बजे रातारात 11 बजे चाहिँ वडाका प्रतिनिधिहरूलाई समेत जबरजस्त घटनाका दोषी अथवा चाहिँ लालबहादुर सार्की भन्ने लाख बहादुर सार्की एउटै हो भनिकन चाहिँ दोषी करार गरेर चाहिँ उहाँहरूलाई वडा सदस्यहरू दुईजना यहाँ नै हुनुहुन्छ, उहाँहरूलाई पनि जबरजस्त रूपमा उहाँले चाहिँ हस्ताक्षर गराउनु भएको छ। त्यो कुरा उहाँहरूले अहिले भन्नुहुनेछ। र तर पक्राउ गरिएका र फरार रहेका भनिएका सार्की कान्छा भन्ने लालबहादुर सार्कीसँग कुनै पनि विवरण मिलेको देखिँदैन। घटनाको मुचुल्का तथा कागज अनुसार अभियुक्तको नाम सार्की कान्छा भन्ने लालबहादुर सार्की र उनको श्रीमतीको नाम माया सार्की रहेको छ। तर पक्राउ गरिएका निर्दोष व्यक्तिको नाम यो चाहिँ अहिले जो हामी चाहिँ जसको विषयमा हामी अहिले यहाँ पत्रकार सम्मेलन गर्दैछौँ, उहाँको नाम चाहिँ लाख बहादुर सार्की र निजकी श्रीमतीको नाम फुलकुमारी सार्की रहेको छ। जो उहाँ हुनुहुन्छ फुलकुमारी सार्की हुनुहुन्छ। पक्राउ गरी जेल चलान गरिएका लाख बहादुर सार्कीलाई गाउँघरमा गाँडु भनी चिन्ने, तर सार्की कान्छा भनेर जो चाहिँ अभियुक्त भनिएको छ, सार्की कान्छा भनेर कसैले पनि चिन्दैनन् र गाँडु भनी चिन्ने गरेका छन्। उनी सोझा, इमान्दार र आफ्नो मिहिनेतमा परिवारलाई रेखदेख गर्दै विगत 22 वर्षदेखि नै सोही ठाउँमा बसोबास गरेको छ। कहीँ पनि उहाँ भाग्नु भएको छैन र 22 वर्षको बिचमा उहाँलाई एकपल्ट पनि पक्राउ पुर्जी जारी गरिएको छैन, उहाँ सूचना टाँस गरिएको छैन। र 22 वर्षसम्म उनी गाउँघर छोडेर कहीँ नगएको व्यक्तिलाई हलाएर फसाउने षड्यन्त्र गरेर पक्राउ गरी कारागार चलान गरिएको छ। यसरी फसाउने षड्यन्त्रमा वादी सीता थापा, प्रतिवादी सीता थापा, प्रहरी प्रशासन, तत्कालीन पाँचकन्या गाविस 2का वडाध्यक्ष विश्वराज कार्की, र मैले अघि पनि भनिसकेँ, वडा सदस्यहरूलाई पनि त्यसमा साइन गराइसकिएको हुनाले कागजले जे बोलेको छ त्यो कुरा यहाँ उल्लेख छ। वडा अध्यक्ष विश्वराज कार्की, धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिका सदस्यहरू राजेन्द्र गौतम र नारायण निरौला लगायतको चाहिँ मिलेमतमा लाख बहादुर सार्की नै अभियुक्त लालबहादुर सार्की हुन् भनी प्रमाणित गर्न लगाई फसाउने षड्यन्त्रमा सत्ता र शक्तिको दुरुपयोग गरी काहीँ कतै केही नमिल्ने कागजात समेत मिलाई झुटो प्रमाणित गरी प्रहरीको जिम्मा लगाई कारागार चलान गरिएको छ र यो पूर्ण रूपमा खेदजनक रहेको छ। सत्ता र शक्तिको दुरुपयोग गर्दै सोझा सिधा निहुका गरिब असहाय देखेर अपराधलाई संरक्षण गर्नु वा फसाउनु दुवै गलत कार्य हुन्। हिन्दू वर्णाश्रमवादी व्यवस्थामा आधारित उच्च र नीच जात व्यवस्था अन्तर्गत सोझा सिधा जनतालाई फसाउने र फसाउँदै आएको पराकाष्ठ हो र यो घटनामा लाख बहादुर सार्कीमाथि पनि सोही सुनियोजित षड्यन्त्र भएको हामीले ठहर गरेका छौँ। यसर्थ अन्याय, अत्याचार, दमन, विभेद, बहिष्करणमा परेका र बारिएका निमुखा लाख बहादुर सार्की र उनको परिवारको न्याय र अधिकारका निमित्त 6 नम्बर वडा कार्यालयलाई सम्बन्धित पक्ष विपक्ष तथा सरकारवाला सबैलाई बोलाई छलफल गराई न्यायका लागि आजैका मितिले 15 दिनभित्र सहजीकरण गरिदिन हुन अनुरोध गर्दछौँ। अन्यथा चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइने यसै प्रेस विज्ञप्ति मार्फत अवगत गराइनेछ। धन्यवाद। र यसमा चाहिँ मैले विशेष प्रदेश समितिको अध्यक्षको हैसियतले यसमा मेरो हस्ताक्षर रहेको छ। यो प्रेस विज्ञप्ति म अब यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु।
सबैलाई मेरो नमस्कार। मेरो श्रीमान दोषी हुनुहुन्छ, यदि निर्दोषी नै हुनुहुन्छ भने लगेर जेल नै लगाइदिनुहोस्, त्यसमा हामीलाई केही गुनासो छैन, केही गर्दैनौँ, हामी जस्तो छ त्यस्तै गर्छौँ। मेरो एक दाइ 80 वर्षको सासू रातभरि रातभरि के अरे डोरी बोकेर हिँड्नुहुन्छ। मैले सासूको समेट्नु कि मेरो घर परिवारको समेट्नु कि, एक त मानसिक दबाई खाएर सासू बुहारी बसेको छु, त्यसको लागि न्याय खोज्न हामीले कहाँ जानु? कि न्याय दिनु पर्यो, दिलाइदिनु पर्यो कि न्याय खोज्ने ठाउँ देखाइदिनु पर्यो। मेरो त्यस्तो सासू छन्, आफू त्यस्तै छु, रोगी सासू बुहारी रोगी छौँ। दोषी थियो भने उतिखेर यत्रो 22 वर्ष अगाडिसम्म किन मेरो श्रीमानलाई पक्रेर लगिएन? अहिले 22 वर्षपछि कहीँ नगइकन बस्नुभएको मेरो श्रीमानलाई के को उसले गरेर के को प्रमाणित देखाएर लानुभयो, त्यो पनि मलाई स्पष्ट बनाइदिनु पर्यो। दोषी नै यदि मेरो श्रीमान हुनुहुन्छ ल भने लगेर 22 वर्ष जेल हालिदिनुहोस्, हामीहरूलाई जस्तो तस्तो गर्छौँ होइन भनेदेखि हामीहरूलाई पनि उहीँ लगेर राखिदिनुहोस्, नभएदेखि मेरो श्रीमानले हामीले न्याय पाउनुपर्छ। त्यति न्याय तपाईँहरूले दिलाइदिन सक्नुहुन्न भने हामीलाई कहाँ छ न्याय खोज्ने ठाउँ, त्यसमा हामीहरूलाई पुऱ्याइदिनुपर्छ। म यति भन्छु। नमस्कार।
यसरी राज्यको एउटा चाहिँ निकाय सरकारका चाहिँ प्रतिनिधिहरू संयुक्त उपस्थितिमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। उहाँले सबै कुरा भन्न सक्नु भएन, किनभने यतिखेर पीडामा हुनुहुन्छ, उहाँले बोल्न खोजेको कुराहरू पनि आइरहेको छैन र उहाँको निकटको चाहिँ आफन्त हुनुहुन्छ यतिखेर सुरेन मुदेल हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो कुरा राखिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। सुरेन मुदेल।
म चाहिँ अहिले जसलाई पक्रेर लानुभएको छ, पुलिस कस्टडीमा हुनुहुन्छ, अहिले जेलमा कारागारमा हुनुहुन्छ, उहाँको म भदै हो। मैले थाहा थिएन अहिलेसम्म त्यस्तो भेनाको बारेमा कुनै पनि किसिमको झै झगडा यताउति त्यस्तो अहिलेसम्म कुनै पनि केसमा नपरेको मान्छे, राम्रोसँग चप्पल जुत्ता लगाएर नहिँड्ने मान्छे, त्यति सोझो मान्छे, थाहा थिएन हामीलाई। ऊ पुलिसहरू आउँदाखेरि आउटड्रेसमा आउनु भएको रहेछ, आउटड्रेसमा आएर चौकीसम्म फकाइ फुल्या गरेर लिएर जानुभएको रहेछ। मैले चोकमा देखेको, डाँडामा देखेँ। अनि भेनाले मलाई बोलाएर कोइलीको त्यसै काण्डमा मलाई त्यसै यसरी लाँदैछन् भाइ भनेर भन्नुभयो र अनि मैले त्यस्तो होइन त, त्यस्तो होइन, यो हुँदै होइन यो केस भन्दाखेरि तपाईँको मान्छेको नाम मिलेको छैन, नाम मिलेन भने हामी तपाईँको मान्छेलाई फर्काइदिन्छौँ, नागरिकता लिएर तपाईँहरू डाइरेक्ट इलाकामा आउनु भनेर भन्नुभयो मलाई स्वयं। अनि मैले थाहा भएन हामीलाई त्यस्तो केही पनि, अब होला नि त, के होला के अचम्म परियो र अनि मैले फुपूलाई फोन गरेर बोलाएर नागरिकता लिएर आउनु त यस्तो यस्तो भएछ, भेना लिएर जानुहुँदैछ भनेर नागरिकता लिएर इलाका गयो। इलाका पुगिसकेपछि सरले भित्र नागरिकता लिएर जानुभयो।
नागरिकता लिएर गएर फोटोकपी गरेर अनि हामीलाई नागरिकता वापस दिनुभयो। अनि त्यहाँ मैले भेनालाई गएर भेट्दाखेरि पुलिसहरूलाई पनि किन ल्याउनु भएको हाम्रो मान्छेलाई भन्दाखेरि तपाईँहरूको मान्छेको नागरिकता हेर्छौँ, नागरिकता हेरेर नाम मिस्टेक छ भने हामी पठाइदिन्छौँ, हामीले शङ्का लागेर अनुसन्धानको लागि मात्रै लिएर आएको, तपाईँको मान्छे हामी यहाँ राख्दैनौँ भनेर भन्नुभयो। होला नि त भनेर एकछिन बस्यौँ भित्र। अनि भेनालाई भेट्न जाँदाखेरि विश्वराज कार्की अङ्कल भित्रै आउनुभएको छ, भित्र हेर्नु भनेर भन्नुभयो। पुलिसहरूले जान दिनु भएन मलाई, भित्र जान दिनु भएन। मैले लाख कोसिस गर्दा पनि भित्र जान नदिँदै गर्दाखेरि बाहिर बसिरहेको थियौँ। एकछिनपछि निकैपछि बेरपछि हाम्रो वडा सदस्य दाईहरू आउनुभएको थियो, दुईजना दाईहरू आउनुभयो। दुईजना दाईहरू आएपछि दाईहरूसँगै म भित्र गएँ। भित्र गएपछि हाम्रो पूर्व अध्यक्ष विश्वराज कार्की पनि भित्रै हुनुहुँदो रहेछ। त्यसपछि भूपाल राई दाई पनि आउनुभयो। अनि सबैजना अलिक धेरै माहौल भएकोले गर्दाखेरि बाहिर सबैजना जानु भनेर बाहिर निस्क्यौँ हामी। बाहिर निस्किँदै गर्दाखेरि बाहिर चौतारामा बसेर विश्वराज अङ्कललाई मैले तपाईँहरू त गाउँको मुखिया हो जमानाको, त्यो बेलादेखि हाम्रो बाबुआमालाई सुद्धा निर्देशन दिने मान्छे तपाईँहरू, के भएको यो, किन ल्याउनु भएको त हाम्रो भेनालाई चाहिँ यसरी, तपाईँकै अगाडि तपाईँको घरमा पनि काम गरेर हिँडेको मान्छे, लेबर मिस्त्री काम गरेर त्यो बेलादेखि हिँडेको मान्छे यो बेलासम्म अनि किन यसरी ल्याउनु भयो, केही त थाहा छैन त भेनाको भनेर सोद्धाखेरि त्यो काम त सबै मलाई थाहा छ, म आफै वडा अध्यक्ष त्यतिखेर मैले आफै पुलिसहरूलाई पुलिसको कुकुरसहित लिएर घर घर बोलाएको अवस्था थियो। हतियार पनि मैले आफै के भन्छ म आफै साँची भएर पक्रेको अवस्था थियो। त्यतिखेर प्रत्येकको घरमा गएर म आफै साँची भएर कुकुरले जसलाई पक्रियो त्यतिखेर त्यसलाई मात्र लिएर आएको हो। तर ज्वाइँको घरमा चाहिँ कुकुर पनि गएको थिएन, ज्वाइँको घरमा पुलिस पनि गएको थिएन, ज्वाइँको चाहिँ नाम पनि आएको थिएन भनेर मलाई पुलिसकै त्यही इलाकाको प्राङ्गणमै त्यही स्टेजमा भन्नुभयो मलाई, चौतारामा त्यसो भन्नुभयो। त्यसपछि साइन गर्नुपर्ने अरे यहाँ भन्दै कुरा गर्दाखेरि भूपाल राई भन्ने दाई हुनुहुन्छ एकजना, त्यो दाइले उहाँहरूलाई साइन नगर्नु, साइन गर्दाखेरि रातारात साइन गर्दाखेरि नराम्रो होला के होला, भोलि छलफल गरेर साइन गरौँ भन्ने खालको कुरा गर्दै गर्दाखेरि हाम्रो वडा सदस्य, तत्कालीन वडा सदस्य हाम्रो के भन्छ राजा न्यौपाने दाईहरूले पनि साइन नगर्ने भन्दै हुनुहुन्थ्यो। त्यतिखेर विश्वराज कार्कीले साइन कुन आधारमा गर्ने, साइन किन गर्ने भन्दै हुनुहुन्थ्यो। त्यतिखेर 10 बजेसम्म हामी त्यहीँ बस्यौँ। एकछिनपछि साइन गर्ने भनेर सबैजना भित्र छिर्न खोज्दाखेरि मैले बिन्ती चढाएर भोलि गर्नु साइन, के गर्ने भोलि छलफल गरेर गर्नु, भोलि वडा अध्यक्षलाई ल्याउनु, हामी सबै आउँछौँ, के हो कसो छलफल गरेर मात्र गर्नु। त्यत्तिकै साइन गरेपछि भन्दै हुनुहुन्छ, सुन्दैछु साइन गर्ने बित्तिकै मान्छेलाई त जेल चलान गर्छ अरे भन्दाखेरि उहाँले तपाईँको यहाँ कामै छैन, पुलिसहरूले तपाईँको यहाँ काम छैन, तपाईँ यहाँदेखि जानुहोस्, हामीले जे काम गर्न लिएको उहाँहरूलाई त्यही गराउँछौँ भनेर भन्नुभयो। त्यसपछि हामीलाई बाहिर निकालिदिनु भयो। बाहिर निकालेपछि 10देखि 10:30देखि 11 बजेको भित्र चाहिँ साइन गरिसक्नु भएछ उहाँहरूले। अनि साइन गरिसकेपछि भोलिपल्ट डाइरेक्ट हामीलाई अदालत बोलाउनु, अदालतमा गएर पनि हामी बिन्ती चढाउँदाखेरि उहाँले साइनको भर मात्रै लिएर आएको, न त नामै मिलेको छैन, केही नै मिलेको छैन, न त बाबुको नाम छ, न त आमाको नाम छ, न त श्रीमतीको नाम मिलेको छ, न त के भन्छ जसलाई लिएर गएको छ अहिले कस्टडीमा राखेको छ, न त उसकै नाम मिलेको छ। केही नमिल्दै गर्दाखेरि पनि म उठाएको छ। धन्यवाद। त्यति नै। यो चाहिँ के भन्छ यसको आधारमा चाहिँ यो एक कागजको आधारमा चाहिँ पक्री खाएको भनेर पक्रेको भनेर पनि सुन्नमा आएको। यहाँ छ यो मैले।
पत्रकार सम्मेलनका विभिन्न राजनीतिक दलका व्यक्तित्वज्यूहरू, धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य राजेन्द्र नेवाटीको तर्फबाट हार्दिक नमस्कार। उपस्थित सबैजना नमस्ते भन्न चाहन्छु। मिति 2080 असारको 19 गते बेलुका 7 बजे मृतकका छोरा वनसिंह राईज्यूले पटक पटक अब अध्यक्षज्यूलाई फोन गरिसके पछाडि अध्यक्षज्यू चाहिँ आफ्नो ठाउँदेखि बाहिर हुनुहुन्थ्यो। त्यस पछाडि मलाई कल गर्नुभयो। मलाई कल गरिसके पछाडि उहाँले चाहिँ तपाईँ जसरी भनी आउनुपर्ने भयो इलाका प्रहरी कार्यालयमा भन्ने खालको कुरा उहाँले मलाई पटक पटक फोन गरिसके पछाडि हामी वडा सदस्य हामी दुईजना के रहेछ बुझ्न जाउँ भन्ने खालको कुराले गर्दाखेरि हामी चाहिँ इलाका प्रशासन कार्यालयमा गयौँ। गइसके पछाडि बिचमा सुरेन भाइसँग सहकार्यको भुवालजी पनि ती हुनुहुन्थ्यो। अनि केस के हो भनेर भन्दाखेरि त्यो समयमा 2058 सालको समयमा चाहिँ म वैदेशिक रोजगारमा आबद्ध थिएँ। त्यो घटनाको सम्बन्धी मलाई केही पनि थाहा छैन। अहिले जो पक्राउ परेर चाहिँ जेल चलान हुनुभएको छ उहाँलाई म राम्ररी पनि चिन्दिनँ। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरा चल्यो। त्यहाँ कुरा चलिसके पछाडि मृतकको छोराले प्लस अब त्यो घटना घटेको अवस्थामा 2 नम्बर वार्डका वडा अध्यक्षलेसँग पनि मैले परामर्श गरेँ। कम्तीमा हामी पनि कम्तीमा पेपर के हो, घटना के हो भन्ने खालको कुरा हामी बुझ्न चाहन्छौँ। तर र हरेक कुरामा जनप्रतिनिधि, तत्कालको जनप्रतिनिधिले हरेक कुरामा रोबरमा सिग्नेचर गर्नुपर्छ भन्ने खालको कुरा हामीले बुझेका छौँ। योभन्दा अगाडिको घटना घट्दाखेरि, कार्यवाहक हुँदाखेरि हरेक डकुमेन्ट्समा चाहिँ रोबरमा सिग्नेचर गर्ने हो, त्यो प्रमाणित के हो भन्ने खालको कुरा हामी बुझेर सिग्नेचर गर्ने कुरा हो। त्यो सन्दर्भमा चाहिँ अब के अरे हामी अब नगर्ने, अब हामीलाई चाहिँ यो चाहिँ भोलि नै गर्ने भन्ने खालको सन्दर्भमा हामीले त्यहाँबाट इलाकाबाट निस्केर आइसके पछाडि फेरि पटक पटक त्यहाँबाट फोन आयो। फोन आइसकेको पछाडि घटना घटेको घटनाको सम्बन्धी तपाईँ जनप्रतिनिधिले चाहिँ रोबरमा सिग्नेचर गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। हामी जनप्रतिनिधि भइसके पछाडि चाहिँ अनुसन्धानको रूपमा चाहिँ प्रहरीले त्यहाँ राखेर उसलाई अनुसन्धान गर्छ। त्यस पछाडि के हुन्छ, भोलिको दिनमा चाहिँ कुन तरिकाले प्रक्रिया अगाडि बढ्छ भन्ने खालको सन्दर्भमा हामी जनप्रतिनिधि भएको हैसियतले रोबरमा सिग्नेचर गरेको हो। अरू भनेको त्यो घटना सम्बन्धी हामी त्यतिखेर सामेल पनि थियौँ र त्यो घटना बारेमा सबै जानकारी पनि थियौँ। त्योभन्दा अगाडि तत्काल अध्यक्ष लगायत त्यहाँ साथीमा बस्ने व्यक्तित्वहरूले प्रस्तुत गरेको पेपरमा हामी जनप्रतिनिधि भएको हैसियतले रोबरमा सिग्नेचर गरेको। अरू अब अनुसन्धानको रूपमा हुन्छ भनेर डिएसपी साहबसँग पनि भोलिपल्ट त्यसको सहकार्य गर्नुको लागि धरान उपमहानगरपालिकाको उपप्रमुखसँग समन्वय गरेर डिएसपीसँग टाइम लिएर हामी उहाँहरू र हामी जनप्रतिनिधि बसेर डिएसपी साहबलाई पनि मैले यो कुरा प्रश्न सोधेको छु र उहाँलाई पनि मैले जानकारी गराएको छु। यदि अनुसन्धान गर्ने हो भने कुन आधारले तपाईँले चाहिँ पक्रेर ल्याउनु भयो र जनप्रतिनिधिलाई रोबरमा साइन गर्नुभयो? आज हामी जनप्रतिनिधि दुईजनाले साइन गरेको अवस्थामा उहाँ पीडित पक्षले जनप्रतिनिधिको कारणले चाहिँ अब के अरे तपाईँहरूको चाहिँ फलाना व्यक्ति चाहिँ अब के अरे हाम्रो चाहिँ अब जेल चलान भएको छ भन्ने खालको कुरा आउँदाखेरि हामीलाई पनि चित्त दुखेको छ। र अर्को कुरामा के अनुरोध गर्न चाहन्छु भने यो कुरा सत्य तथ्य हो। सम्मानित अदालतबाट चाहिँ अब के अरे उहाँलाई जेलको लागि तोकिएको हो र उहाँका प्रुफहरू के छन् र हामीले गर्नुपर्ने वडा कार्यालयको तर्फबाट के गर्नुपर्ने, कुन ठाउँमा जानुपर्ने, यदि उहाँले अब गल्ती गरेको छैन भने त्यसको लागि हामी वडा कार्यालय जहाँ गएर पनि बोल्न पर्ने कुरामा लेखेका कुराहरूमा साइन गर्न तयार छौँ भन्ने यति कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यही कुरा यथार्थ कुरा हो, यही कुरामा हामी रोबरमा सिग्नेचर गरेको भन्ने जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। घटनामा प्रत्यक्ष रूपमा चाहिँ संलग्न रहेको मतलब त्यो इलाका प्रहरी कार्यालयको छलफलमा प्रत्यक्ष रूपमा संलग्न रहेका चाहिँ राजेन्द्र न्यौपानेज्यूले आफ्नो कुरा राख्नुभएको छ। र अब उहाँहरूले चाहिँ एउटा रोबरमा जो चाहिँ आफ्नो वडाका चाहिँ मान्छेहरू पक्राउ गरेर लगिसके पछाडि तपाईँको वडाको मान्छे यहाँ लिएका छौँ, हामीले पक्राउ गरेको छ, यति जानकारीको लागि मात्रै रोबर भनेर उहाँले भन्नुभएको छ होइन। तर अब चाहिँ जो अब कागजातहरू छ, कागजातहरूमा चाहिँ साक्षी बस्नेहरू भनेर उहाँहरूको त्यो घटनामा किनै हुन् भनेर तोकिएको कागजमै साइन गराइएको छ, त्यो तपाईँहरूको चाहिँ कागजमा चाहिँ गराइएको छ होइन। अब त्यो विषयमा अब भोलिको दिनमा अब त्यो छानबिन होला होइन, र उहाँले जे बोल्नुभएको छ त्यो कुराहरू आइसकेको छ। त्यसै गरी घटना अथवा त्यो छलफलमा संलग्न अर्का व्यक्तित्व हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा सदस्य नारायण निरौला। उहाँलाई पनि म त्यहाँ के भएको थियो र वास्तविकता कुरा राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबैलाई नमस्ते। जुन त्यो 19 गते दिन जुन यो पक्राउ पुर्जी भन्ने कुरा आयो, यहाँ साथीलाई फोन आइसकेपछि जुन इलाकामा बोलाइयो, बोलाइसकेपछि के रहेछ किन भन्ने कुरा हुँदाखेरि मान्छे पक्रेको छ, पक्रेको हुँदाखेरि त्यहाँ चाहिँ जानुपर्ने हो भन्ने कुरा भयो।
आवाज अलिक शान्त
त्यहाँ पुगेपछि कहिले के भन्ने कुरा त्यो खासै हामीलाई पनि एक्ज्याक्टली भएन। त्यो यो घटना रहेछ, अब पहिलेकै 58 सालको घटनालाई लिएर चाहिँ यो पक्राउ पुर्जी भएको छ। यो पहिले पनि यो कुराहरू थाहा थिएन र उहाँलाई कुनै पनि हिसाबले पछि खलप गरेको अथवा अदालतले गरेको भन्ने कुरा पनि हामीलाई ज्ञान भएन। सिर्फ त्यहाँ बोलाइयो, बोलाइसकेपछि हामीले यसमा अब यो केसमा हामीलाई त्यति जानकारी छैन, कहिले के कसो हो त्यो अब हामीलाई अहिले थाहा छैन। म त्यो अवस्थामा म पनि थिएन, हामी पनि थिएनौँ भन्ने कुरा राखेर हामी एउटा चाहिँ अहिले नगरौँ भोलि पर्सि गर्नु भन्ने एउटा कुरा चाहिँ भएको थियो। यसमा पछि लास्टमा के भयो भन्छ नि, अब जनप्रतिनिधिले अब रोबरमा साइन गर्नु तपाईँको अनिवार्य हो भन्ने कुरा भएर रोबरमा साइन गरिएको। हाम्रो कुनै पनि उहाँप्रतिको हामीले कुनै पनि मनमुटाव, कुनै आर्थिक लेनदेन, कुनै पनि त्यो भावना भएर हामीले कुनै पनि हिसाबले उहाँलाई फसाउनुपर्छ, उहाँ दोषी हो भन्ने नियतले हामीले गरेको होइनौँ। उहाँ पनि हाम्रो 6 नम्बरकै बासी हुनुहुन्छ र हामीले कुनै पनि त्यस्तो तरिकाले गरेको होइन। एउटा सिर्फ हामीलाई चाहिँ यति चाहिँ अलिकति बुझाइ कम हो, अलिकति त्यो अब हेर्ने बेला पनि अलिकति समस्या भयो होला अथवा कुन तरिकाले उहाँ प्रस्तुत गरियो। अब मैले चाहिँ जानेको, म त्यो बेला नभएको घटनाबाट त्यो थाहा नभएको कारणले गर्दा मैले चाहिँ यति मात्रै जानेको, अब एउटा चाहिँ जनप्रतिनिधि रोबोट साइन चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। जुन पहिले नै अदालतले तोकेर दुनियाँ दुनियाँ यस्तो गर्ने उस्तो गर्ने भने विविध कानुनी प्रक्रिया पहिले पुर्याएको रहेछ। त्यो के आधारले पुर्यायो, कसरी पुर्यायो, के भएको थियो त्यो ती कुरा पनि मलाई जानकारी छैन। म के भन्न चाहन्छु भने एउटा जनप्रतिनिधिको हैसियतले रोबोट साइन गर्ने भन्ने जुन कुरा भयो त्यही कुरालाई टेकेर गरियो। अब यसमा अरू कुरा खासै हामीले त्यस्तो कुनै प्रतिक्रिया गरेको होइन। र त्यो बेला अब विश्व सर पनि भित्रै हुनुहुन्थ्यो, उहाँहरूले के के गर्नुभएको थियो अनि हामी नगर्ने भनेर डिसिजन हो। पछि जनप्रतिनिधि रोक्न अनिवार्य हुनुपर्छ भन्ने अब त्यहाँ धेरै उठ्ने भयो, रोकेर हुन्छ बसौँ त भन्ने कुरा हो। अनि अर्को कुरो के चाहिँ भयो भनेदेखि अब हामीले यो रोकेर सही गरेपछि भोलि निर्णय होला, भोलि बस्ला, अनि त्यो बसेर छलफल एउटा निष्कर्ष निक्लेला भन्ने कुरा पनि थियो। त्यो पनि अब हामीलाई ज्ञान भएन। त्यो पनि एउटा सरप्राइज तरिकाले मलाई अब डाइरेक्ट जेल तोकिदिएको रहेछ, उहाँलाई हालिदिइहालेको रहेछ। यस कुरामा अलिकति हामी चाहिँ अलिकति पहिलेदेखि घटना अलिक सरप्राइज जस्तै भइयो क्या। अब त्यति आफूलाई ज्ञान नभएको, पहिलेदेखि थाहा नभएको र पछि आएर पनि यो कुरा सुन्दै नसुनेको र दुवै पक्षलाई अब वादी प्रतिवादी कुनै पनि अब उनीहरूसँग संलग्न भएर हामी चिनजान परिचय नभएको, केही पनि थाहा नभएको एउटा यति चाहिँ हामीले बुझ्यो कि जनप्रतिनिधि अब पक्रेको छ, पक्रिसकेपछि हामीले रोकेर साइन गर्नुपर्छ भन्ने कुरा मात्रै बुझ्यो। त्यो हिसाबले हामीले साइन गरेको। म यही कुरा भन्न लाग्छ। धन्यवाद।
सबैजना पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्र, वडा अध्यक्ष लगायतका विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुहुने, पत्रकार सम्मेलनमा पाल्नुहुने तथा आमा बुवा दाजुभाइ दिदीबहिनी तमामलाई मैले एकमुष्ट नमस्कार भनेर चाहिँ नि सम्बोधन गरेँ। अब यो पत्रकार सम्मेलनमा चाहिँ नि अलिकति मैले नबुझेको र बुझ्न खोजेको कुनै विषय म पनि अलिकति अनभिज्ञ भएँ। म झन्डै झन्डै यो चाहिँ धरहरा पानबारीमा 19 सालदेखि बसोबास गर्दै आएको मान्छे, तर उसको नाम चाहिँ गाडु भनेर गोलटोलमा सुनेको, तर मैले त अपमान गरेर बोलेको होइन, मैले सुनेको मात्रै भनेको, यसमा अन्यथा नलागोस्। त्यो पक्राउ खाएर जाने भाइको नाम चाहिँ मैले गाडु गाडु भनेर सुनेको, तर त्यो अरू के हो भन्ने मैले नसुनेको। तर चाहिँ नि अहिले यो विगतका चाहिँ 58 साल कार्तिकको 26 गते घटनाक्रम चलेको थियो, तर यो यतिका दिन 22 वर्षसम्म नचलेको केस हाल आएर चल्नुपर्ने कारण के हो? यो चाहिँ नि यो मान्छे झन्डै 22 वर्षदेखि अगाडि घटनाक्रमका दिनदेखि यहाँ थियो, तर अहिले पनि यहाँ छ। तर आजसम्म 22 वर्षसम्म किन कारबाही नभएको, तर हाल आएर किन कारबाही गर्नु परेको? यो मान्छे अभियुक्त नै थियो भने उतिखेर कारबाही गरेर यसलाई पक्राउ गरेर यसलाई चाहिँ अनुसन्धान गरिकन यसलाई चाहिँ यो ज्यानमारामा यसलाई चाहिँ नि फसाउनु उतिखेर पर्ने मान्छे आजसम्म किन नफसाएको? तर आज बुढेसकाल लागेको मान्छेलाई घरमा चाहिँ नि श्रीमती छोराछोरी नाति नातिनीसँग घोलमेल हुनुपर्ने बेलामा चाहिँ यो शासन व्यवस्थामा यो चाहिँ नि यो चिसो सिमेन्टीमा फसाउनु पर्ने कारण के पर्यो? म यसमा बडो अनभिज्ञ भएँ। अब यो हुन त अब पक्राउ गरेर छ, यो प्रहरी अनुसन्धान गर्ला, कानुनले यसलाई के हो दोष निर्दोष के भन्ला, तर यदि दोषी हो भने पहिला नै लगेर कटघरामा उभ्याएर चाहिँ राखेको भए राम्रो हुन्थ्यो। तर अहिले आएर यो दोषी भए कारबाही होस्, निर्दोष भए कारबाही हुनु हुँदैन, यसलाई फसाउनु हुँदैन भन्ने तमाम जनसमुदाय पत्रकार मित्रसँग चाहिँ नि अनुरोध गर्दै मेरो कुरा यहाँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
थिए भने उनलाई ती दोषीलाई संरक्षण गर्नु पनि।
सर्वप्रथम म जनता समाजवादी पार्टीलाई धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण मेरा गाउँवासी, अग्रज दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैलाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। र यो कार्यक्रम मलाई अलिक भन्नु पनि अप्ठ्यारो छ, किनकि 22 वर्ष अगाडिको घटना हामीलाई राम्ररी जानकारी पनि छैन। पुलिस प्रशासनको धरपकड जबरजस्ती तपाईँको जनप्रतिनिधिलाई सहयोग गराएको छ, किनकि न्याय दिलाउँथ्यो भने त उज्यालोमा न्याय दिलाउँथ्यो नि त, अन्धकारमा राखेर तपाईँको हाम्रा जनप्रतिनिधिहरूलाई जबरजस्ती जस्तो त्यो ठाउँमा म पुगेको थिएँ नि, मलाई पनि सहयोग गराउनुपर्छ। यो कुरा तपाईँले बुझ्नु होला राम्रो तरिकाले, किनकि उसका छोरा जब कि 2058 साल कार्तिक 27 गते घटना आयो, यो घटनामा तत्कालै उसका छोरा विदेशमा थिए र यो पछाडि चलाएको केस जस्तो लाग्छ मलाई।
अगाडि त नाम मुस्यो होला, के भयो होला, कसो भयो होला, त्यो कुराहरू हामीलाई पूर्ण रूपमा जानकारी छैन। तर पछाडि 4 वर्षदेखि यो केस गरेको भन्ने कुरा यहाँ उहाँका छोराले हामीलाई बताउनु भएको छ। र जनप्रतिनिधि राति बोलाएर उहाँले त सही गर्न खोज्नु भएको थिएन, उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, म हिँडेँ दाइ, म सही गर्दिनँ भन्दा तपाईँहरू आउनुहोस्, भोलि बुझेर सही गर्नुपर्छ भन्दाखेरि पीडितका छोराले किन सही गरिदिनुहोस् त, के कारणले सही गरिदिनुहोस् भन्ने एउटा दबाब सिर्जना गरेर हिँडे। त्यस कारणले यो तत्कालीन तपाईँको गाविस हुँदाखेरिको तपाईँको त्यतिखेरका जनप्रतिनिधि तपाईँको गाविसका अध्यक्ष रमेश कुमार बस्नेत अहिले प्रदेश सभासद हुनुहुन्छ, अहिले पनि सबैजना जीवितै छन्। तपाईँको 1, 2, 3 का त्यतिखेरका वडा अध्यक्षहरू, वडा सदस्यहरू धेरै जीवितै हुनुहुन्छ। कोही पनि बाहिर जानुभएको छैन, यहीँ बस्नुभएको छ। पुलिस प्रशासनले यो व्यक्ति दोषी हो भन्ने कुरा अलिकति हामी पनि त तपाईँको राज्यमा तपाईँको जनताले काम गर्न पठाएको छ, हामीले 5 वर्ष अलिकति हामीलाई पनि त खबर गर्नुपर्छ नि त, किनकि यो जनता भिडाउने काम गर्यो पुलिस प्रशासनले। हामी त जनताको काम गर्न आएका हौँ। अहिले तपाईँ हामीले के देख्यौँ, हामी जनप्रतिनिधि दोषी जस्तो देख्यौँ। हाम्रो यसमा कुनै सम्बन्ध छैन, कुनै हाम्रो तपाईँको दोष छैन। उहाँले जहाँ सही गर्नुभयो त्यो ठाउँमा मलाई अनिवार्य यहाँनिर सही गर्न आउँथ्यो पुलिस प्रशासनले। त्यसै कारणले 7 बजी राति पक्रेर 11 बजेसम्ममा जो हाम्रो तपाईँको जनप्रतिनिधि राखेर सही गर्नुपर्ने बाध्यता के भयो, यो पहिले तपाईँहरूले यो कुरा खोज्नुपर्छ तपाईँहरूले। किनकि कोही तपाईँको निर्दोष व्यक्ति 22 वर्ष अगाडिको घटनामा, किनकि मेरो घर मेरो 74 सालमा बनाएको घर हो, त्यो घर बनाउँदाखेरि ती दाइ अनिवार्य रूपमा मेरो घरमा त्यतिखेर ठेकदार मार्फत उहाँले काम गर्नुभएको छ र त्यस्तो चालचलन मैले अहिलेसम्म उहाँको देखेको छैन। किनकि हत्याराको चालचलन कस्तो हुन्छ होइन, तपाईँको आम आदमीको आम मान्छेको चालचलन कस्तो हुन्छ तपाईँ हामी त बुझ्छौँ नि त। त्यसै कारण उहाँको चालचलन त्यस्तो कोही पनि हत्या गरेको जस्तो छ जस्तो मलाई लागेको छैन। त्यसै कारणले हामीले वाडाले गर्नुपर्ने कर्तव्य के हो, तपाईँ हामी सबै बसेर हामीले गर्नुपर्ने पहल के हो, हामी कहाँ जानुपर्ने हो, निर्दोषलाई फसाउनु भएन। किनकि यो 6 नम्बर वडाका भरिका जनतालाई हामीले के सूचना गर्नुपर्छ भने वडा कार्यालय छ, वडा कार्यालयमा सबैको समान अधिकार, सबै समान व्यक्तित्व हुनुहुन्छ, सबैलाई एउटै रूपले कानुनी कटघरा राखेर हामी काम गर्न सक्छौँ भनेर हामीले कानुनभन्दा बाहिर कोही पनि जाँदैनौँ भनेर एउटा मेसेज पनि हामीले गरेका छौँ। र कोही व्यक्तिलाई फसाउने उद्देश्य हामी जनप्रतिनिधिबाट हुँदैन। हेर्नुहोस्, 22 वर्षको मुजुल्कामा के लेखेको छ राम्रो तरिकाले उहाँले पढ्न पनि पाउनुभएको छैन। पढेको थियो भने सही गर्नुहुन्थ्यो होला र गर्नुहुन्थ्यो नि त, किनकि 11 बजी किन जबरजस्ती उहाँलाई सही गराइयो। त्यही कारण पुलिस प्रशासनसँग तपाईँहरू बस्नुहोस्, तपाईँको के अरे इलाका प्रहरी कार्यालयमा बसेर डिस्ट्रिक्टमा बसेर किन यस्तो भयो, किन यो पूर्ण रूपमा दोषी नै हो त भन्ने एकचोटि हामी तपाईँ बसौँ न, बसेर कुरा गरौँ। किनकि यहाँ तपाईँको के अरे अहिले प्रदेश सभा सदस्य रमेश कुमार बस्नेत पनि हुनुहुन्छ, उहाँलाई पनि राखेर सोधौँ। यीको तपाईँको हाम्रो तपाईँको मन्त्री हुनुहुन्छ तपाईँको अशोक कुमार राई, किनकि हाम्रो ठाउँको जनता पीडित भयो नि त। किनकि उनले तपाईँको त्यस्तो के अरे कुनै जघन्य अपराध गरेको छैन भने आज किन जेल सजाय तोकिँदैछ? किनकि पुलिसले 4-5 वर्ष अगाडि खोजिरहेको थियो भने पूर्ण रूपमा त्यही मान्छे हो भने किन पक्रेन त? र राति आएर पक्र्नुपर्ने कारण के भयो? यो तपाईँको अब हामीले यसलाई एकचोटि बृहत रूपमा छलफल गरेर कहाँ बसेर हुन्छ, के गरेर हुन्छ, जस्तो यही वडा कार्यालय हुन्छ कि धर्ना कुनै पनि ठाउँमा बसेर हुन्छ कि, यसको लागि तपाईँ हामी सदैव सदैव तपाईँहरूको साथमा छौँ। वडा कार्यालय तपाईँको 6 नम्बर वडा जनप्रतिनिधि तपाईँको अग्रज व्यक्तित्वहरू तपाईँ हामी एकचोटि एकजुट हौँ। जस्तो अब उमेर उहाँको त तपाईँको लगभग कति 60 वर्षको हुनुहुन्छ होला, कति वर्षको हुनुभएको छ उहाँ? लगभग 60 वर्षको मान्छे यसरी अब तपाईँको 20 वर्षको जेल सजाय तोक्नु भनेको त किनकि तपाईँको नाति नातिनीलाई खेलाउने उमेरमा राम्रो भएन, राज्यबाट राम्रो भएन। त्यसै कारणले मैले गर्नुपर्ने पहल पूर्ण रूपमा मैले अस्ति पनि मैले सुरेन भाइलाई भनेको छु, मैले गर्न सक्ने के हो, वडा कार्यालयले गर्न सक्ने के हो, म पूर्ण रूपमा साथ दिन्छु भनेको छु। निर्दोष मान्छे नफस्नु, यति भन्दै मेरो दुई शब्द यहीँ बिन्छु। धन्यवाद।
यस घटनामा जसले फसाएको भनेर आरोप लगाउनु भएको छ विश्वराज कार्की, उहाँसँग हामीले संवाद गर्नका लागि फोन सम्पर्क गरेका थियौँ, तर उहाँले चाहिँ फोन सम्पर्क गर्दाखेरि उठाउनु भएको छैन र हामीले उहाँलाई मेसेज समेत छोडेका छौँ। यतिखेर उहाँले फोन सम्पर्क गर्दाखेरि नउठाइसकेपछि यतिखेर हामी उहाँलाई मेसेज गरिरहेका छौँ।
के तर उतिखेरको बायोमेट्रिक के थाहा होला।
पहिले पनि
22 वर्षपछि भनेर एकजना त्यो अस्तिको उषा केस थियो, उषा प्रखर थियो, त्यसले त हिँड्नु चाहिँ हिँडिरहेछ।